विद्यार्थीहरूलाई नै तर्साउने खालको, हाम्रै नेता कार्यकर्तालाई तर्साउने खालको जो कोसिस भएको छ, यो कुन प्रकारको प्रवृत्ति हो? हामी प्रधानमन्त्रीजीसँग कुरा गर्दा त्यसो देखिँदैन, गृहमन्त्रीसँग कुरा गर्दा त्यसो देखिँदैन, तर कुन चाहिँ स्वार्थ समूहले गरिरहेको छ यो कुरा हामी यही मञ्चबाट म पार्टीकै तर्फबाट खबरदारी गर्न चाहन्छौँ। हामी निर्वाचनमा जान्छौँ, जनमतमा जान्छौँ, एजेन्डासहित जान्छौँ, हामी जेनजीका बलिदानलाई सार्थक बनाउने गरी जान्छौँ। तर यसमा फेरि हामीलाई टार्गेट गर्ने, यसो गर्ने, आज 23 गते त्यत्रा दर्जनौँ नानीहरूको हत्या गर्नेहरूलाई केही नगर्ने, सत्तामा गएर हाली मुहाली गर्ने बिचौलियाहरूलाई केही नगर्ने, अनि गएर कमरेड प्रचण्डतिर तेर्स्याउन खोज्ने, हाम्रो कोही नेतातिर तेर्स्याउने खोज्ने हामी स्वीकार्दैनौँ। यस प्रकारका चाहिँ बेठिक प्रवृत्ति हामी स्वीकार्दैनौँ। हो, कमरेड प्रचण्ड आफै प्रधानमन्त्री हुँदा भन्नुभयो, मेरा कोही नेता कार्यकर्ता कतै मुछिन्छन्, अनुसन्धानमा तानिन्छन् भने त्यो फेस गर्छ, फेस गर्नुपर्छ भन्नुभयो। त्यसमा फेरि हामी तयार छौँ। शुद्धिकरण अभियान कि हामी आफैले सुरु गरेको हो कि हामी चाहिँ भ्रष्टाचारको अनियमितता राज्यको हुन्, दुनियाँ दुनियाँ भयो, त्यसमा हाम्रा कोही नेता कार्यकर्ता पनि परीक्षणमा उभिनु पर्यो भने परीक्षणमा उभिन तयार छौँ भनेका छौँ। त्यो कोही पार्टीले भनेको छैन। आज सत्तामा भएका साथीहरू पनि परीक्षित हुन्। सम्माननीय प्रधानमन्त्री, सम्माननीय प्रधान न्यायाधीश भइसकेको व्यक्ति हो, अर्थमन्त्री भएका मान्छे, ऊर्जा मन्त्री, अरू मन्त्री, अरू मन्त्री सबै साथीहरू परीक्षित हुन्, परीक्षित साथीहरू हुन्। हामी पनि परीक्षित साथी हौँ, तर हामी परीक्षणमा फेरि पनि उत्रिन तयार छौँ। तर हामीलाई फेरि अनावश्यक रूपले चाहिँ यिनी चुनावमा गइरहेका छन्, यिनीहरू त यही परिस्थिति स्वीकारेका छन् भन्दा झन् हेप्ने खालको जस्तो जो एकाध घटना देखिएको छ, हामीले भेटेरै पनि सरकारलाई, प्रधानमन्त्रीलाई भनेका छौँ, हामी चुनावका लागि प्रतिबद्ध, जनता फेस गर्न प्रतिबद्ध, आजका एजेन्डाहरू अनुसार आफूलाई तयार गर्न हामी प्रतिबद्ध छौँ। तर हामी कसैको हेला होचो हामी चाहिँ सहँदैनौँ। देशको स्वाधीनता हामी यताउति हुन दिँदैनौँ। जनताका अधिकार, जनताले दशौं हजारको बलिदानबाट स्थापित गरेको लेखेको संविधान, यसलाई हामी परिमार्जन गर्न आजको भावना अनुसार परिमार्जन गर्न तयार, तर यसलाई चाहिँ नकार्ने, खारेज गर्ने जस्ता आवाज सुनिन्छन्। खबरदार, हामी त्यो सहन सक्दैनौँ। बलिदानबाट स्थापित संविधान हो, यसलाई परिमार्जन गर्दै आजको समय सापेक्ष बनाउन हामी तयार छौँ। त्यो हामीले आफैले पनि उठाइरहेको छौँ, कति पुगिरहेको छैन, तर यसमा खेलवाड गरिनु हुँदैन। खेलवाड कसैले नगरोस्। हामी चाहिँ जेनजीहरूसँग आफै पनि झन्डै एक दर्जन साथीभाइहरूसँग मैले भर्चुअल या फिजिकल अन्तर्क्रिया गरेको छु। अध्यक्ष कमरेड धेरैसँग गर्नुभएको छ। हाम्रै छोराछोरी त हुन् जेनजी, हाम्रै नाति।